Semi conservative method, semi conservative mode of DNA replication. DNA replication Matthew given by Matthew Meselson and Franklin Stahl. Franklin Stahl. त उहाँहरूले के गर्नुभयो? अब ब्याक्टेरियालाई फर्स्टमा I am taking a single example here, तर त्यसमा मल्टिपल ब्याक्टेरिया एउटा कुनै मिडियममा गरेपछि त्यो मल्टिपल ब्याक्टेरिया हुन्छ, सो त्यो बुझिराख्नु। त ब्याक्टेरियालाई फर्स्टमा इस्केरेसिया कोलाइ केमा गर्नुभएको थियो त? इस्केरेसिया कोलाई, इकोलाईमा। यो ब्याक्टेरियालाई नर्मल ब्याक्टेरिया हो। यो ब्याक्टेरियामा फर्स्ट नर्मल्ली के हुन्छ, नाइट्रोजन भनेको कुन आइसोटोप हुन्छ त, like normal finding in any biomolecules, DNA is also a biomolecules. So यसमा के हुन्छ, N14 हुन्छ, N14 isotope. Hope you know by the knowledge of chemistry. Isotope भनेको तपाईँको proton number same but electron number, proton number same and sorry neutron number differ, neutron number differ. So त्यो भयो आइसोटोप। नर्मल्ली यस्तो हुन्छ। त उहाँहरूले के गर्नुभयो, N15 nitrogen isotope एउटा मिडियममा ओन्ली, अब यो नाइट्रोजन त डिएनए फर्मेसनको बायोमोलिकुल फर्मेसनको लागि नाइट्रोजन चाहिन्छ, त नाइट्रोजन उहाँहरूले जुन सप्लाई गर्नुभयो त्यो मिडियममा, ग्रोइङ मिडियममा, त्यो लेबल्ड N15 labelled isotope मात्रै उहाँहरूले त्यो मिडियममा इनोकुलेट गर्नुभयो। Bacteria has no option to take N14 from that medium because there was only N15 isotope nitrogen. So यो N15 isotope nitrogen भएको मिडियममा के गर्नुभयो, ग्रो गर्नुभयो यो ब्याक्टेरियालाई। त यो ग्रो गर्दाखेरि अल ब्याक्टेरिया अब के भयो त, in after the time and multiple division at the end के आयो, अल ब्याक्टेरियल डिएनए, सबै ब्याक्टेरियल डिएनए कस्तो अब्टेन भयो त, N15 nitrogen 15 भएको डिएनए मात्रै अब्टेन भयो, N15 DNA. अब यो त लेभल भइसक्यो, सबै N15 आइसक्यो। अब सेमी कन्जर्भेटिभ कसरी हुन्छ, त्यसको लागि फेरि उहाँहरूले के गर्नुभयो, यो ब्याक्टेरियाले फेरि कहाँ ग्रो गराउनु भयो त, फेरि ग्रो गराउनु भयो यो नर्मल मिडियममा, नर्मल N14 आइसोटोपवाला मिडियममा ग्रो गरायो। त त्यहाँ के भयो, after first generation एउटा स्ट्र्यान्डको जुन नाइट्रोजन थियो, नाइट्रोजिनस बेसमा जुन नाइट्रोजन थियो, त्यो नाइट्रोजन के थियो त, N15 level गरेको थियो। अनि नर्मल मिडियममा जब ग्रो गरायो N14 वाला मिडियममा, inoculate in N14 isotope, N14 isotope. त वान स्ट्र्यान्ड अब्टेन्ड हैन, वान स्ट्र्यान्ड अब्टेन भयो, न्यू स्ट्र्यान्ड अब्टेन भयो N14 वाला। This strand is N15 isotope. अनि यो स्ट्र्यान्डमा के आयो त N, यो स्ट्र्यान्डमा के आयो त N14 isotope, N14 isotope. अनि यो भनेको N15 isotope. यो भयो फर्स्ट जेनेरेसन पछि यस्तो देखियो। फर्स्ट जेनेरेसन पछि यस्तो देखियो भनेपछि अब दुईवटा छ भने यहाँ चारवटा बन्छ अभियसली। नर्मल सेल काउन्ट division पछि पनि मेन्टेन गर्नुहोस्। Let suppose this is binary cell division, mitosis, sorry, one strand should be and 15 labeled. यसरी आयो। अब यो आयो त यो F1 generation, first जेनेरेसनमा यस्तो आयो। अब यसलाई फेरि सेकेन्ड जेनेरेसनमा ग्रो गर्यो र सेकेन्ड जेनेरेसनमा यो कस्तो चेन्ज भयो त? अब यहाँ हेर्नुहोस्, अब यो दुइटै, यो एउटा पार्टिकुलर टाइपको डिएनए लिनुहोस्। अब यो डिएनए को यो दुइटै स्ट्र्यान्ड साइमल्टेनियसली के को काम गर्छ त? टेम्प्लेट स्ट्र्यान्ड। एकचोटि यो टेम्प्लेट स्ट्र्यान्ड हुन्छ अनि एकचोटि यो टेम्प्लेट स्ट्र्यान्ड हुन्छ। भनेपछि नर्मल नाइट्रोजन मिडियममा एगेन ग्रो गरेको छ N14मा। भने let suppose यो कालो भनेको ब्ल्याक स्ट्र्यान्ड टेम्प्लेट एक्ट गरियो भने एउटा त ब्ल्याक स्ट्र्यान्ड आउँछ टेम्प्लेटवाला, अनि अर्को न्यू जुन फर्म हुन्छ त्यो N14 आइसोटपवाला, त्यसलाई मैले लेबल गरेको छु यहाँ ब्ल्याक मार्करले, ब्ल्याक कलर कोड गरेको छु। सो एउटा के आयो, यो ब्ल्याक आयो। अनि let suppose अब N15 वाला जब टेम्प्लेट रूपमा काम गर्छ भने त्यति बेला के हुन्छ, एउटा N14 आउँछ अनि एउटा N15 आउँछ। N15 यो भनेको टेम्प्लेट भयो अनि यो भनेको न्युली सिन्थेसाइड भइरहेको छ नर्मल नाइट्रोजनवाला, यानि N14 वाला कलर कोडिङ ब्ल्याकवाला। अनि यिनीहरूको सबै आठवटा यस्तै भन्छ, आठवटा मतलब यस्तै बनेपछि अब के हुन्छ, अब यहाँ रिड्युस भएर यो चारवटै भनेको यहाँ हेर्नुहोस् के छ, half N14 level and half strand N15 level. तर यहाँ के हुन्छ, यानि हाफ चारवटा आठवटा जब बन्छ सेल, त्यो आठवटामा चारवटा फेरि के हुन्छ, यो N14 level चारवटा होल डिएनए यानि डिएनए दुइटै स्ट्र्यान्ड चारवटाको के हुन्छ N14 level, अनि चारवटा के हुन्छ त यो half leveled, half N15 and half 14। अब त्यसै जेनेरेसन ग्रो हुँदै जाँदाखेरि फेरि अल्टिमेटली यो N15 वाला हराएर जान्छ, रिड्युस हुन्छ। सो त यो एक्सपेरिमेन्टबाट उहाँहरूले यो एक्सपेरिमेन्टबाट के थाहा पाउनुभयो कि ब्याक्टेरियाको अर प्रोकार्योट्सको अर डिएनए मतलब प्रोकार्योट्समा गर्नुभयो, अब eukaryotes follows also the almost same rule. So DNA replication is the semi conservative proved by Matthew Meselson and Franklin Stahl by and using के युज गर्नुभएको थियो त इस्केरिसिया कोलाई। त तपाईँहरूलाई यो पनि एमसिक्यू सोध्न सक्छ कि कुन ब्याक्टेरिया अरू कुन अर्ग्यानिजम युज गर्नुभएको थियो म्याथ्यू मेजल्सन र फ्रेङ्कलिन स्टालले आफ्नो एक्सपेरिमेन्टमा to prove semi conservative mode of the replication. अनि semi conservative mode of the replication कसले दिनुभयो, यो पनि एगेन इम्पोर्टेन्ट क्वेसन तपाईँहरूको, मेजल्सन एन्ड स्टाल, यो पनि भयो। अनि कसरी भयो त, this is the mechanism here.